आज हामी कोरियामा बस्नुहुने एक नेपाली दिपाजीको अनुभवमा आधारित केही संवादहरूलाई अलिक गहिरिएर हेर्दैछौँ। स्रोतहरूमा कस्तो देखिन्छ भने कोरियाको त्यो आधुनिक जीवन हैन, चिल्लो सडक, मेट्रो, एसी, हातमा पैसा, त्यो एकातिर छ, तर अर्कोतिर दिपाजीको मन चाहिँ कसरी नेपालमै अल्झिरहेको छ भन्ने कुरा छ। आजको हाम्रो छलफलको उद्देश्य नै कोरियाको त्यो भौतिक सम्पन्नता र नेपालसँग जोडिएको भावनात्मक सम्झना बीचको के अरे तानातानलाई बुझ्नु हो। संवादमा एकजना साथीले दिपाजीलाई सोध्नुहुन्छ, अब त कोरियामा सेट भइस् नि, तेरो सपना पूरा भएन र? सुन्दा त सामान्य प्रश्न हो, तर यसले धेरै कुरा खोल्छ जस्तो लाग्छ मलाई।
एकदम। यो प्रश्न नै खै त्यो पुरै बहसको केन्द्र जस्तो लाग्छ। अनि दिपाजीको जवाफ झनै मार्मिक छ। उहाँले भन्नुहुन्छ, सपना त पूरा भयो होला, तर त्यो झोलामा राखेको गुन्द्रुकको अचारको स्वाद, त्यो त सपनामा मात्रै आउँछ। यसले के देखाउँछ भने भौतिक कुराले मात्रै हैन मनको भोक कहाँ मेटिन्छ र? कुरा कोरियाको त्यो किम्ची नमिठो भएर होइन, तर स्रोतले नै भन्छ नि, त्यो विश्वप्रसिद्ध किम्चीले पनि नेपालको अचारमा मिसिएको त्यो माटोको गन्ध, आमाको हातको स्वाद, घरको न्यानोपन, त्यसलाई कहाँ बिर्साउन सक्छ र? त्यो स्वाद त जिब्रोमा भन्दा बढी मनमा बसेको हुन्छ।
हो त नि। कतिपय कुराहरू त पैसा र सुविधाले किन्नै नसकिने रहेछ। अनि संवादमा त्यो छिमेकीको कुरा पनि आएको छ नि, त्यो पनि निकै रोचक लाग्यो। कोरियामा त सबै नियममा, कोही कसैको ढोका त्यसै ढक्क्याउँदैन।
हो, एकदम व्यवस्थित।
तर नेपालमा छिमेकी भनेपछि त घरकै मान्छे जस्ता, जति बेला नि आउजाऊ, गफगाफ, सुख दुःख, त्यो आत्मीयता नै अर्कै थियो होइन र?
बिल्कुल। यहाँनिर नियम र एक्लोपन बीचको एउटा सम्बन्ध देखिन्छ जस्तो लाग्छ। दिपाजीले अनुभव गरे अनुसार अहिले ढोका खोल्यो कि बाहिर मान्छे होइन, क्यामेरा मात्र हुन्छ। भावना नै हरायो जस्तो लाग्छ, उहाँको भनाइ हो यो। यसले के देखाउँछ भने त्यो आधुनिक व्यवस्थित समाज बनाउँदा कतै हामीले त्यो मानवीय न्यानोपन, त्यो सहज सम्बन्धहरू गुमायौँ कि। नियमले सुरक्षा देला, तर मनको खालीपन केले पुर्छ त?
हो नि। अनि त्यो व्यवस्थित समाजको एक्लोपन चाडपर्वमा झन बढी खट्किन्छ होला है। संवादमा दशैं तिहार सम्झिँदा दिपाजीको मन अलि भारी भएको जस्तो सुनिन्छ।
हो, चाडपर्वको सम्झना त परदेशमा सबैभन्दा गाह्रो। घर जान नपाउने पीडा एकातिर, अनि चित्त बुझाउनलाई मोबाइलमा त्यो पुरानो फोटो हेर्ने, धुलो टिनको छानामुनि टीका लगाएको फोटो, त्यो बाध्यता निकै मार्मिक छ। अनि त्यो एसीको चिसो, दिपाजीलाई त नेपालको घरको छतमा त्यो रुखको हावाले सर्र छुने चिसो प्यारो लाग्छ रे।
ए हो र?
यसले पनि त्यही भन्छ, प्रकृतिसँग, आफ्नो माटोसँगको त्यो भावनात्मक सम्बन्ध कृत्रिम सुविधाभन्दा कति गहिरो हुन्छ।
कति सानो कुराले ठूलो अर्थ राख्दो रहेछ है। त्यो 5 रुपैयाँ थपेर अलि धेरै चटपटे पानीपुरी माग्दाको खुसी सम्झनु। संवादमा यो कुरा पनि छ नि, कोरियाको ठूलो सपिङ मलमा हजारौं वन खर्च गर्दा पनि त्यो 5 रुपैयाँको खुसी नमिल्ने।
एकदम सही। त्यो पानीपुरीको उदाहरणले नै देखाउँछ नि, साधारण कुरामा लुकेको त्यो असाधारण आनन्द, त्यो सन्तुष्टि। परदेशमा जतिसुकै भौतिक सुख भए पनि हैन, मनले सधैँ आफ्नो संस्कृति, आफ्नो सम्बन्ध, ती साना तर अर्थपूर्ण अनुभवहरू खोजिरहन्छ। ती अनुभवले नै हामीलाई आफ्नो भएको महसुस गराउँछ नि।
तर खै, यति धेरै सम्झना, यति धेरै पीडा हुँदाहुँदै पनि जब फर्कने कुरा आउँछ, दिपाजी फेरि अर्कै दुविधामा पर्नुहुन्छ। उहाँ भन्नुहुन्छ, छिटोभन्दा छिटो घर पुगौँ जस्तो त हुन्छ नि, तर पुगेपछि फेरि यता फर्किन नपरे हुन्थ्यो जस्तो लाग्छ। तर के गर्नु, बाध्यता त्यस्तै छ। कस्तो अचम्मको कुरा है, जान नि मन लाग्ने, गएपछि फर्कन मन नलाग्ने, तर फर्किनै पर्ने।
ओ, यो दुविधा, यो बाध्यता सायद धेरै प्रवासी नेपालीहरूको साझा कथा हो यो। यो एउटा निरन्तरको के अरे मानसिक रसाकसी हो। आफ्नो जरातिर फर्कने इच्छा एकातिर अनि वर्तमानको यथार्थ, भविष्यको जिम्मेवारी अर्कोतिर। फर्कन नसक्ने, तर सम्झनाबाट टाढा जान पनि नसक्ने। दिपाजीको अन्तिम भनाइले यो सबै समेट्छ जस्तो लाग्छ। फर्कन सकिन्न, तर सम्झना त पाइन्छ नि। किनभने मान्छे कोरियामा छु, तर मन त अझै पनि नेपालकै गल्लीतिर हिँडिरहेछ। शरीर एकातिर, मन अर्कैतिर। सारमा भन्नुपर्दा दिपाजीको अनुभवले के देखाउँछ भने कोरियामा भौतिक रूपमा सेटल भए पनि मन चाहिँ नेपालमै छ।
यो सम्झना र वास्तविकता बीचको कहिल्यै नसकिने भावनात्मक यात्रा हो। मान्छे वर्तमानको सुविधा भोग्दै अतीतको मिठासमा बाँचिरहेको जस्तो।
त्यसो भए दिपाजीको यो अनुभवले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। आखिर घर भनेको के हो त? इँटा र सिमेन्टले बनेको ठाउँ मात्रै हो कि त्यो ठाउँसँग जोडिएका भावना, सम्बन्ध, स्वाद, गन्ध अनि कहिल्यै नमेटिने अनुभवहरूको समग्र अनुभूति हो? परदेशमा बस्नेहरूका लागि यो प्रश्नको उत्तर कति जटिल र व्यक्तिगत हुँदो हो, यो विषयमा श्रोताहरू आफैले पनि सोच्न सक्नुहुन्छ।